साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। शिक्षक प्राध्यापकलाई उम्मेद्वारको प्रचारमा नलाग्न निर्वाचन आयोगको निर्देशन। शोतोकान पूर्व विश्व च्याम्पियन पेम्बा तामाङको उपस्थितिमा कराते सेमिनार र ग्रेडिङ। काठमाडौँ, गोरखा र भक्तपुरमा 3 जना मृत अवस्था फेला। उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्षमा हेमराज ढकालको उम्मेदवारी, प्यानल पनि घोषणा। जेसिका सिंह ठकुरीले त्यागिन् मिस ग्रान्ड नेपाल 2025 को उपाधि। आफ्ना नागरिकहरूलाई इरान छोड्न भारतको आग्रह। स्वतन्त्र मतदातामाझ ट्रम्पको समर्थन ऐतिहासिक न्यौल। अमेरिकी सीमित आक्रमण पनि प्रत्यक्ष आक्रमण मानिने इरानको चेतावनी। ट्रम्पको शुल्क योजनामा कानूनी अड्चन। भीषण हिम आँधीपछि यात्रामा प्रतिबन्ध। दक्षिण कोरिया र ब्राजिलद्वारा व्यापार सम्झौतामा हस्ताक्षर। ग्रीनल्यान्डले अस्वीकार गर्यो ट्रम्पको अस्पताल जहाज प्रस्ताव। पुनर्मिलनको पर्खाइमा पाकिस्तानी बंगाली। अफगानिस्तानमा पाकिस्तानको हवाई आक्रमण, 80 जना भन्दा बढीको मृत्यु। भारतमा माओवादी विद्रोहको अन्त्य अन्तिम चरणमा पुगेको दावी। एल मेन्चो मारिएपछि मेक्सिकोका विभिन्न क्षेत्रमा हिंसा भड्कियो। अमेरिका इरान वार्ता बिहिबार जेनेवामा हुने। किम जोङ उन फेरि वर्कर्स पार्टीको महासचिव चयन। पुटिनले तेस्रो विश्वयुद्ध सुरु गरिसके, आत्मसमर्पण गर्दैनौ, जेलेन्स्की। मेक्सिकोका most wanted drug lord El Mencho सुरक्षा कारबाहीमा मारिए। अब बाँकी पूरा मुख्य समाचारहरू सुन्नुहोस्। खुशीको खबर, अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचौँ। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.घरैमा.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ। निर्वाचन आयोगले प्रतिनिधि सभाको निर्वाचनको सन्दर्भमा शिक्षक, प्राध्यापक र कर्मचारीलाई कुनै पनि राजनैतिक दल वा उम्मेद्वारको चुनावी प्रचारमा संलग्न नहुन चेतावनी दिएको छ। प्रचारमा लागेको गुनासो आएको भन्दै आयोगले प्रेस विज्ञप्ति जारी गरेको हो। प्रवक्ता नारायण प्रसाद भट्टराईले आचार संहिता उल्लङ्घन गरेमा कानूनी कारवाही गरिने स्पष्ट पारेका छन्। शैक्षिक क्षेत्रका व्यक्तिहरूले तटस्थता कायम राख्नुपर्ने आयोगले जोड दिएको छ। शोतोकान करातेको स्तर अभिवृद्धि गर्ने उद्देश्यले टेक्निकल सेमिनार तथा ग्रेडिङ कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको छ। नवौं डान प्राप्त तथा सन् 1988 को कुमिते विश्व च्याम्पियन पेम्बा तामाङको नेतृत्वमा कार्यक्रम आयोजना गरिएको थियो। देशभरका कराते खेलाडी र प्रशिक्षकहरूको सक्रिय सहभागिता रहेको उक्त सेमिनारले प्राविधिक ज्ञान आदान प्रदानको अवसर प्रदान गर्यो। कार्यक्रमले शोतोकान करातेको अभ्यासलाई अझ सुदृढ बनाउने लक्ष्य लिएको थियो। बितेको 24 घण्टामा काठमाडौँ, गोर्खा र भक्तपुरमा 3 जना व्यक्ति मृत अवस्थामा फेला परेका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार काठमाडौँ महानगरपालिका 7 गौरीघाट स्थित खाली जग्गामा करिब 60 वर्षीय पुरुष मृत भेटिए। गोर्खाको गण्डकी गाउँपालिका 4 स्थित बुढी गण्डकी नदीमा करिब 40 वर्षीय महिला मृत अवस्थामा भेटिएकी छिन्। साथै भक्तपुर नगरपालिका 6 डेकोचामा 42 वर्षीय प्रकाश नेपाली आफ्नै घरमा मृत फेला परेका छन्। नेपाल उद्योग वाणिज्य महासंघको आगामी निर्वाचनका लागि हेमराज ढकाल समूहले आफ्नो आधिकारिक प्यानल घोषणा गरेको छ। महासंघको 60औं वार्षिक साधारण सभाबाट चुनिने वरिष्ठ उपाध्यक्ष पदमा ढकालले उम्मेदवारी दिएका हुन्। चैत 28 गते हुने निर्वाचनलाई लक्षित गर्दै सार्वजनिक कार्यक्रममा प्यानल प्रस्तुत गरिएको हो। उपाध्यक्ष, एसोसिएट उपाध्यक्ष तथा जिल्ला नगर उपाध्यक्षका उम्मेद्वारहरू समेत टिम मार्फत घोषणा गरिएको छ।
मिस ग्रान्ड नेपाल 2025 को ताज विजेता जेसिका सिंह ठकुरीले आफ्नो उपाधि आधिकारिक रूपमा त्यागेकी छन्। उनले सामाजिक सञ्जाल मार्फत वक्तव्य जारी गर्दै दुर्व्यवहार, निरन्तर मानसिक दबाव तथा स्वास्थ्य सम्बन्धी गम्भीर असरका कारण पद छोड्न बाध्य भएको बताइन्। उपाधि जित्नु जीवनकै गहिरो क्षण भए पनि राष्ट्रिय आयोजकसँगको अनुभव अत्यन्त कठिन र पीडादायी बनेको उनको भनाइ छ। तेहरानमा सम्भावित अमेरिकी सैन्य कारवाहीको आशंकाबीच इन्डिया सरकारले आफ्ना नागरिकलाई इरान छोड्न औपचारिक सल्लाह दिएको छ। तेहरान स्थित भारतीय दूतावासले सूचना जारी गर्दै उपलब्ध व्यापारिक उडान मार्फत स्वदेश फर्किन आग्रह गरेको हो। करिब 10,000 भारतीय नागरिक इरानमा बसोबास गर्दै आएका छन्। क्षेत्रीय अस्थिरताका कारण उनीहरूको सुरक्षालाई प्राथमिकता दिइएको जनाइएको छ। डोनाल्ड ट्रम्पले मंगलबार स्टेट अफ the union सम्बोधन गर्न लागिरहेका बेला नयाँ सर्वेक्षणले स्वतन्त्र मतदातामाझ उनको लोकप्रियता न्यून स्तरमा झरेको देखाएको छ।
እኔ አላጥብ ሲለኝ በቃ ወጣሁና
सीएनएनका लागि एसएसआरएसद्वारा गरिएको सर्वेक्षण अनुसार केवल 32 प्रतिशतले मात्र उनका प्राथमिकता सही ठानेका छन्।
አዎ እንዴት ወይዘሮ መጣች ወደዚህ? የለም እንዴ ሰውዬው ኦንላይን?
समग्र अनुमोदन दर 36 प्रतिशतमा सीमित छ भने धेरैले देश गलत दिशातर्फ गएको बताएका छन्। डोनाल्ड ट्रम्पले इरानमाथि सीमित आक्रमण गर्ने विकल्प विचाराधीन रहेको संकेत दिएपछि तेहरानले कडा प्रतिक्रिया जनाएको छ। इरानले कुनै पनि अमेरिकी सैन्य कारबाहीलाई प्रत्यक्ष आक्रामकता मानिने र कठोर प्रतिकार गरिने चेतावनी दिएको छ।
ቆይ ለማንኛውም ያለችኝን ይዤ ላልቅስ።
विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बाकाईले सीमित आक्रमण भन्ने अवधारणा अस्वीकार्य भएको स्पष्ट पार्दै आत्मरक्षाको अधिकार प्रयोग गरिने बताएका छन्।
84።
डोनाल्ड ट्रम्पले लगाएको व्यापक आयात कर विरुद्ध सर्वोच्च अदालतको निर्णयपछि अन्तर्राष्ट्रिय व्यापार क्षेत्रमा अनिश्चितता बढेको छ।
አይ ነገ 3 ሰዓት ላይ ስሰራ እኩል ሆነን በቃ። እንዴ እስኪ ልየው የኔ 18
अप्रिल 2025मा घोषणा गरिएको कर व्यवस्थालाई कानुनी चुनौती दिँदै अदालतले निर्णय गरेपछि व्यापार वार्तामा प्रभाव पर्ने अनुमान गरिएको छ।
ልየው ትያለሽ ትናንት ምናምን ከዛ ደግሞ 200
यद्यपि प्रारम्भिक रूपमा एसियाली बजार सकारात्मक देखिएका छन्, जहाँ ह्याङसेङ इन्डेक्स 2.4 प्रतिशतले उकालो लागेको छ।
አይ ሰጠችኝና 201 ወረውራ 18 ነበር።
न्युयोर्क सिटीसहित अमेरिकाको पूर्वी तटमा करिब एक दशकयताकै ठूलो हिमादी प्रवेश गरेपछि आपतकाल घोषणा गरिएको छ।
ዋው 18 ተመስገን። አይገርምሽም? 500 500 በቃ ያንቺን አናቱ ላይ ቻለልኝ።
बोस्टन, फिलाडेल्फिया र लङ टापु क्षेत्र समेत चेतावनीको दायरामा परेका छन्।
585 አይደል ያንቺ?
नेसनल वेदर सर्भिसका अनुसार कतिपय स्थानमा 24 इन्चसम्म हिमपात हुन सक्छ।
599 እኔ 900 500
4 करोड भन्दा बढी मानिस प्रभावित भएका छन् भने हजारौं उडान रद्द गरिएका छन्।
አውጥቼዋለሁ። 9።
खुशीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने, कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।